जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
अनि किन आएको त यहाँ?
तिमीसित बिहे गर्न।
हुन्छ बहादुर।
हजुर के भयो?
यो बाजे त नि मसँग बिहे गर्छु भन्दैछन्।
यो मलाई पहेँलो साडीमा कस्तो देखिया छ आज?
तोरीबारीमा बुढी बाख्री चरे जस्तो देखाएको छ।
हेर न, आफू नि आफू चाहिँ कति नराम्रो जस्तो गनाउने बोको।
म गनाउने बोकेपछि त बाख्री नभएर के च्यारी हुन्छ त?
मोटरसाइकलमा बसिसकेका मान्छेलाई ओह्रालेर त्यो चाउरी कि दाउरी स्वाइन्चाले लिएर गयो होइन? ठिक छ,
पुरै विचार पुऱ्याउनु है।
हाम्रो घरबेटी हस्बेन्डजी छ नि, तिम्रो अफिसमा हान्ने राखिसक्यो है।
हुन्छ हुन्छ।
हामीलाई त थाहा छ हुन्छ बहादुर पिउनु हो भन्ने कुरो, तर घरबेटी हस्बेन्ड प्रसादलाई थाहा छैन के।
केही गरेको छैन, म त हैरान भइसकेँ। ल हेर यो जीवी के काम गर्छौ भाइ तिमीले? अरे कहिले चाहिँ त्यो मुसो दुलोबाट निस्केला र त्यसलाई कप्लाक्क पार्ला जस्तो के ट्वाल्ल परेर म हेरिरहेको।
पक र पक, त्यो बुढा मान्छे गएपछि तँलाई जानेको छु।
हजुर जे गर्नुपर्छ गर्नुहोस्। हजुर कुरो के भन्ने हजुर?
होइन सचिवज्यू, के यस्ता कामचोरलाई हजुर हजुर भन्दा के यहाँ कतै कुनै ड्रामाको रिहर्सल भइरहेछ?
होइन होइन, त्यो हजुर भन्ने।
ए हजुर हजुर। हस् सचिवज्यू, म अहिले बिदा हुन्छु है, एउटा जरुरी काम सम्झी।
अब हजुर म के भन्ने कुरो कन्फर्म भयो?
एकदम छर्लङ्गै काम जस्तै। हस् त।
हजुर अब यो लुगा फेरौँ हजुर।
ओए तेरो बाउलाई हेर्दा तलसम्म अनि आएर लुगा फेरौँला।
ए हो हजुर। हस्।
होइन कुमार, अब के गर्ने होला?
के गर्नु, बे गरौँ त बे गरौँ।
हेर्दै बङ्गुर जस्तो अनुहार छ, कसले दिन्छ छोरी?
त छस् नि त राम्रो छुचुरो जस्तो।
बिहे गर्ने इच्छा त गर्यो, खल्तीमा 2 रुपियाँ छैन, तर पनि कुरकुरे बैंस लाएसी श्रीमती नखोजी भएन। राम्रै रोजगार गरौँला भनी स्वदेशलाई माया गरेका थियौ, बेरोजगारीले सतायो तिमीहरूलाई, ठुलै नेताको भर परेका थियौ।
ओ चिप्ले, त सरकारी अफिसको हाकिम होस्।
महोदय, त्यस्तो सरकारी अफिसको हाकिम भइदिएको भए यहाँ म कविता भटभटाएर बस्थेँ र।
त्यसो भए के त सचिवै होस् त मन्त्रालयको?
त्यस्तो सचिव भइदिएको भए त हजुरहरूलाई मन्त्रालयको म जीएम नै बनाइदिन्थेँ नि हजुर।
त्यसो भए के त सेम होस् त?
सीएम हुनलाई त 5-7 करोड खर्च गरेर चुनावै जित्न पर्छ नि त महोदय। अब त अस्ति भर्खर चुनाव जित्नेहरूले खान्छन् नि सीएम, कुरा बुझ्नुभयो त महोदय? म जस्तो साधारण कविले कहाँबाट खान सक्नु सीएम महोदय? फेरि म सीएम हुने बित्तिकै हजुरहरू कहाँ यहाँ हुनुहुन्थ्यो र महोदय?
सीएम हुने बित्तिकै कहाँ हुन्छौँ त हामी चाहिँ?
मेरो अघि पछि एउटाले मेरो फाइल बोक्ने, अर्कोले मेरो झोला बोक्ने, एउटाले मेरो उद्घाटन गर्ने रिबन बोक्ने, अर्कोले त्यो रिबन काट्ने कैँची बोक्ने। महोदय कहाँ जानुभएछ त महोदयहरू?
ओइ टप्स, उता हेर त।
देखिस्?
त्यही देखेर त सोचिरहेको छु नि।
के सोचिस्?
मसँग खतरा आइडिया आयो बुझिस्, आइज मसँग।
बम बम भोले। बालिके बडो सानले कता हिँडेको बालिके?
जता हिँडे पनि तपाईँ बाबाहरूलाई के मतलब?
त्यही मतलब भएर सोधेको बच्ची।
यस्तो अग्ली यति राम्रो खिरिलो ज्यानको मान्छेलाई बच्ची भन्ने हो?
हामीले बोल्ने भाषा नै यस्तो हो बच्ची। साना ठुला जस्तालाई पनि हामी बच्ची भन्छौँ बच्ची।
अन्धकार
डामाडोल
हुँदैछ तिम्रो जिन्दगी बच्ची।
होसियार होसियार।
होइन के हो पारा, हिँड्दा हिँड्दै बाटो छेक्या छ, होसियार होसियार भन्या छ, कहिले जिन्दगी डामाडोल भन्या छ, कहिले अँध्यारो भयो भन्या छ। भन्न खोज्या चाहिँ के हो वास्तविक?
हामीले तिम्रो भविष्य बताउँदैछौ बालिका।
अहिलेको 21औं शताब्दीमा आएर तिमीहरू जस्तो बाबाले भविष्यवाणी गरेर हुने भइदिया भए त सबै मान्छेहरू आफ्नो काममा किन दौडिरहन्थे? सबै मान्छे तिमीहरू जस्तो बाबाको ओइरो लागिहाल्थे नि।
मूर्ख बालिके, अबको केही दिनमा तिम्रो बुढालाई
अख्तियारले घरबाटै समातेर लान्छ। बम बम भोले। सधैँ हुन्छ हुन्छ भनेर घुस मात्रै खाने यस्ता मान्छेलाई चाँडै अख्तियारले लाँदैछ। विचार गर बालिके, विचार गर। बम बम
भोले। अब बुढालाई जेलमा लगेपछि मुखमा के हाल्छौ?
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
विचार गर बच्ची, विचार गर।
लैजानुस् हजुर, लैजानुस्। यस्ता भ्रष्टाचारी घुसखोरीलाई त जेलमा लगेर कोच्नुपर्छ। जेलमा कोच्नुभन्दा अगाडि तपाईँ समातेर नि यस्ता घुसखोरीलाई त जेलमा लगेर कोच्नुभन्दा अगाडि अलिक पर जानु त।
ए हुँदैन हुँदैन हुँदैन
यसरी यसरी लातले कोच्नुपर्छ। घुसखोरी भ्रष्टाचारी भने त हेर्नु देशका धमिरा हुन्। यिनीहरूलाई त जरैदेखि उखेलेर फाल्ने होइन, यिनीहरूलाई त खरानी बनाएर डढाउनु पर्छ।
मैले त पहिल्यै भनेको थिएँ नि, यो भ्रष्टाचारी मुद्दा मिलाइदिन्छु भनेर, पहिला मानेनौ, अहिले पऱ्यो अनि थाहा पाइहाल्यौ नि।
त्यही त लगाएर त मलाई त मन्त्रालयको सचिव हुँ भनेर धाक लगाइरहेको थियो। आखिर रहेछ पिउन, त्यो पनि भ्रष्टाचारी घुसखोरी। टाइट अनुहार हेर नि त्यहाँ। कार्यालय सहयोगी भएर घुस खाने, भ्रष्टाचार गर्ने, धिक्कार। कस्तो देशद्रोहीलाई मैले घर भाडामा राखेको छु। थुक्क म होइन। तिमीहरू के सुँगुरले जुन हेरे जस्तो हेरिरहेको छौ? हन न दुई चार झापड यसलाई। हान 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 हान।
आज त आनन्द भयो यस्तो भ्रष्टाचारीलाई हिर्काउन पाउँदा।
पाइसैन स्वाद भ्रष्टाचारी। तै
ए हजुर, एक पटकलाई छोडिदिनुहोस्, म उहाँलाई राम्रो मान्छे बनाएर देखाउँछु।
तै के कुरा गरे? यस्तालाई माफी दिनु भनेको भ्रष्टाचारी देशद्रोहीलाई प्रोत्साहन दिनु हो। यसलाई त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। लैहाल्नुहोस्, लैहाल्नुहोस्, लैहाल्नुहोस्।
ठिक्क पर्यो, ठिक्क पर्यो, लेखा ठिक्क भयो। लु जाऊ।
जानी जानी जानी, के चुवा पर हेरे काम छैन, जानी हेरे जानी जानी।
के गरिबक्सी हजुर यो?
बच्ची यसरी सम्झी सम्झी रोएर हुँदैन।
समस्याको समाधान गर्नुपर्छ बच्ची। बम बम भोले।
भोले
समस्याको समाधान चाहिँ के छ त बाबाहरू?
छ 2000 मात्र लाग्छ।
सक्छौ हामीले भने जस्तो गर्नु।
यदि हामीले भने जस्तो गर्न सक्छौ भने बच्ची,
हामी अचुक औषधि दिन्छौँ। बम बम भोले बच्ची,
भोले बच्ची
2000 को अचुक औषधि लगेर बुढो अख्तियारमा पर्दैनन् भने दिन्छु 2000।
यसरी सोचिराख्यो भने बच्ची तिम्रो बुढो जेलमा, तिमी फुटपाथमा।
बम बम भोले।
ल पोख्नुहोस् है। ल ल, जसरी हुन्छ मेरो बुढोलाई सुधार्ने अचुक औषधि चाहिँ दिइहाल्नुहोस् न है।
बच्ची बल्ल ठाउँमा आएछौ।
बच्ची, हामी औषधि दिन त दिन्छौँ, तर यो कुरो कसैले नभन्नु, फेरि कसैले थाहा पायो भने तिमी पनि सकिन्छौ।
भन्दिनँ भन्दिनँ।
ठिक छ, एक मिनट तिमी बच्ची आँखा चिम्ले बच्ची।
हस्।
बच्ची आँखा खोल, बच्ची आँखा खोल। ल बच्ची, यो औषधि लिएर जाऊ।
यो औषधि लिएर गइसकेपछि तिम्रो बुढा सुत्ने बेलामा, उठ्ने बेलामा, अफिसबाट आएपछि अफिस जाने बेलामा तिमीले नभनिकन टिका लगाइदेऊ, बम बम भोले। तर टिका लाउने बेलामा बुढोसँग बोल्नुहुन्न नि बच्ची।
हस् बाबा, हस् हस्।
अनि यो औषधि घर लगेर राख्ने, एउटा प्लास्टिकको भाँडोले छोप्ने, भित्र सुत्ने कोठामा होइन बाहिरपट्टि राख्ने। यो जति टिका लाउँदै गयो त्यो आफै बढ्छ।
घरिघरि हामीलाई भेट्नु पर्दैन। 6 महिनासम्म तिमीले यो काम गर्यौ भने तिम्रो एउटा नयाँ घर बन्छ बच्ची, बम बम भोले। त्यो पनि असल काम गरेर बन्छ नयाँ घर, बम बम भोले।
बच्ची ल्याऊ। निरञ्जन भोले जाउँ।
बम बम भोले।
अब त बुढोलाई कहिल्यै घुस खान दिनु हुँदैन। राम्रो काम गरेर धेरै पैसा कमाउनु पर्छ।
अफिसमा नि लथालिङ्गै छ, काम केही भएको छैन। अडिटले नि सँगलाछ। त्यो पिए पनि के हो, काम केही गरेको छैन, खालि लप गर्न मात्रै जान्छ।
हैत्तेरिका हजुर, हजुरले टेन्सन लिनु पर्दैन क्या, त्यो अडिटको कामहरू नि सबै भ्याएर आइसके। हजुर जहिले टेन्सन लिएर मात्रै हुन्छ। Oh my God.
कुरा यति हो नि हजुर। हजुर पो गमक्क गम्केर धुम्म बादल लाएर त्यो अनुहार बनाएर कुर्सीमा घुमेर बस्नुहुन्छ। हामीलाई कम गाह्रो छ। अफिस रहे पो हामी कर्मचारी रहन्छौँ, नत्र त उही त हो नि।
ल ल बढी नबोल के।
हुन्छ।
अनि अघि म कर क्लियर गर्नु जाँदा मैले भने काम गरिस्?
गरिसके त हजुर।
ओए के गरिस् त?
यो अफिसमा मालपोत सम्बन्धी पनि काम हुन्छ भनेर लेखेर ठ्याक्क टाँदिएको छु। जस्तो सिजन त्यस्तै काम हजुर। बिहेबारीको सिद्धियो, अब मालपोत सम्बन्धी यो पनि अब अलि 2-4 हप्ता चलाउने हो, त्यसपछि अर्कै काम हुन्छ हजुर। अहिले चाहिँ मालपोत सम्बन्धी काम पनि हुन्छ भनेर लेखेर टाँदिएको छु। मान्छे आउने क्रम जारी जस्तो छ।
अनि कोही आयो त अफिसमा सेवाग्राही?
आइरहनु भएको छ बरु। ए हजुर, उहाँहरूलाई चाहिँ नि यता भित्रै पठाइदिउँ कि हजुर बाहिर वेटिङ रुममै भेट्नुहुन्छ?
म बाहिरै भेट्छु।
हुन्छ।
सुन त यहाँ।
हे तेरिका, तिम्रो पनि यो कति टटर मम। ए यता सुन रे।
हजुर।
खाजा के बनाइस् त?
त्यही हो।
त्यही हो भनेको के हो?
त्यही त हो नि हजुर, अफिसमा के खाजा खाइन्छ र, त्यही आलु चिउरा त हो नि।
ओ my God, के म आलु चिउरा खाने जस्तो देखिन्छु?
त्यो त हजुर धराने बङ्गुर खाने जस्तो देखिन्छ हजुरलाई।
ओ my God, के म बङ्गुर खाने जस्तो देखिन्छु?
के ओ my God भन्ने, जस्तालाई तस्तो ढिँडालाई निस्तै भन्यो त उसले।
हो त, हजुरको जिउडाल हेऱ्यो भने ठ्याक्कै बङ्गुरको जस्तो देखिन्छ। अब हाकिम साहबको जिउडाल हेऱ्यो भनेदेखि ठ्याक्कै नुवाकोटमा साँडे जुधाउने साँडे जस्तो देखिन्छ भनेर हजुर बाहिर वेटिङ रुममा बस्ने मान्छेले भनिरहेछन्। यही कारणले सुनेर मरिजाउँ, तपाईँहरू दुईजनाको मासु नखाउँ हजुर। ल
हुन्छ बहादुर।
हुन्छ हुन्छ, हुन्न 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 हुन्न, हुन्छ हुन्छ, हुन्न हुन्न। के अरे हजुर, अब हजुरहरूले केही भनेकै छैन, त्यत्तिकै म चाहिँ हुन्छ हुन्छ हुन्न हुन्न भनेको छु हजुर।
तिमी को हो थाहा छ?
This is हुन्छ बहादुर।
अहिले मलाई के लागेको छ थाहा छ?
भोक लागेको छ।
अनि खाजा नल्याई यसरी बोल्दा के हुन्छ थाहा छ?
थाहा छ थाहा छ हजुर, यो अफिसबाट मलाई आउट हुन्छ, कुरो यति हो नि हजुर।
ए धेरै कुरा नगरी मोमो लिएर जा।
हुन्छ।
मलाई नि चिकन चिल्ली लिएर आइज।
हुन्छ। अनि हजुर त्यो बाहिर वेटिङमा बसिरहनु भएको हाम्रो सेवाग्राहीलाई चाहिँ नि के खुवाउने त खाजा हजुर?
तिनलाई चाहिँ कालो चिया बनाएर खुवा न।
त्यो पनि हुन्छ। अनि मलाई चाहिँ के ल्याउँ त हजुर खाजा?
फुक्को चिउरा
सँग दुधको चिया हालेर मुसेर खा।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
के छ हो सुकिया ढोडको अवतार परेकी मुस्कानजी?
किनारा घाटमा लम्पसार पर्ने बेला भएको के भन्नु रे बुढा?
स्वर सुन्दाखेरि पनि उल्टी आउला जस्तो। अनि तपाईँको बाम महोदय श्रीमानज्यू चाहिँ कुन बेला सवारी हुन्छ नि?
जति बेला सवारी भए पनि तिमीलाई बिहानै गनेर हिँडेका होइनन्।
ओहो, यो कप्टेरा जस्तो हात किन मेरो आँखा अगाडि लिएर हँ? मेरो आँखा हाँडी हो र यो कप्टेरा छिराउनु खोजे कि हँ? घरपेटी र भाडामा बस्ने मान्छेको सम्बन्ध के घर भाडामा मात्रै सीमित हुन्छ हँ? जसरी देशका विभिन्न जात जाति मिलेर बसेका छन्, त्यसै गरी घरपेटी र घर भाडामा बस्ने मान्छे मिलेर पो बस्नुपर्छ त।
त्यो त हो नि, तर के गर्नु? हजुर घरबेटी भनेको त कुर्सी नपाएर छटपटिएर बसेको नेता जस्तो हुनुहुन्छ। हामी चाहिँ कहिल्यै शान्ति नदिने नेताका जनता जस्ता भएका छौँ। भन्ने बेलामा घरमा भाडामा बस्ने बहालवालालाई पुरै सुविधा छ भनेर भन्ने, सुविधा चाहिँ केही पनि नदिने, खालि भाडा मात्र असुल्न जाने छ। अनि कसरी कुरा मिल्छ?
त्यसो होइन के मुस्कान कुमारीजी, मलाई एउटा समस्या पर्यो क्या।
फेरि के समस्या पर्यो?
बिहान उठ्ने बित्तिकै 4वटा अन्डा, 5वटा रोटी, दिउँसो 3वटा अन्डा, 4वटा रोटी, 2 कचौरा दही, अनि फेरि बेलुका थकाली स्टाइलको एक थाल खाना खान्छु। तैपनि मलाई खानै रुचेन हो मुस्कान कुमारी, के गर्ने होला?
ए अब आगो खाने बेला भएर रहेछ, आगो।
आगो हो?
त्यत्रो खाँदा पनि खाना नरुच्ने भनेपछि त अब आगो खाने त। अनि त्यही पनि घाटमा दाउरामाथि बसेर घिच्नसम्म घिच्ने, अनि त्यही पनि खाना रुचेन भन्ने। अब बुढोलाई फोन गर्नु पर्यो।
ल हेर्नु त हाकिम साहब, अब मलाई चाहिँ फुकको चिउरामा त्यो दुधाले चाहिँ हालेर मुछेर खा भनेर भन्नुहुन्छ त।
कहाँ हुन्छ र, त्यसो गर्नु त हुँदै हुँदैन नि। खाऊ खाऊ, मजाले खाऊ। तर यहाँ सुन, मैले बोलाउने बित्तिकै आउनु चाहिँ पर्छ नि है।
हुन्छ।
त्यसो भए भरे बुढा घरमा आउने बित्तिकै म गाली गरौँ त, हुन्छ बाजुलाई किन त्यसो गरे भनेर।
हुन्न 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 हजुर, त्यसो गर्नुहुन्न। अहिले मैले उहाँ हाकिम साहबलाई कस्तो नाटक गरेर आएको छु, उसले त देखि सक्दैन। भोलि यो कुरो थाहा पायो भने त खत्तम हुन्छ, तपाईँ नि खत्तम, म नि खत्तम। तपाईँ र म भेटिएको कुरो गोप्य राख्नुपर्छ है हजुर। ल कति फोन गरेँ, अघि पनि फोन गरिरहेको थियो, मैले उठाएको थिइनँ।
कसले गरेको?
उही त हो नि च्याखुती बुढी।
ए काट्देऊ न त।
ए काट्ने हजुर?
अँ काट्देऊ।
ल
फेरि काटे। के चाहिँ भयो होला यो बुढोलाई? हुन त अफिसमा हुन्छ हुन्छ भन्दै होला नि।
जति जे गरेर पनि हाकिम साहबलाई फोन गरेर 2 घन्टा लाग्छ अझै भनिदेऊ त।
किन र हजुर?
तिमी मसँग पार्टीमा जानुपर्छ के?
हे त्यसले हजुर फेरि हाकिम साहबले केही भन्ने हुन् कि?
के भन्नुहुन्छ? मै फोन गरेर भन्नु त।
कुरो यति हो नि हजुर, हजुरले यता फोन गर्नु त।
ल
हजुर मुटु, अँ भन।
सुन्छेन, मलाई साथीको बर्थडेमा जानु छ, हजुर चाँडै आइस न।
हेत्तेरिका, सुन न, म एउटा जग्गाको डिल गर्दैछु के।
नभ्याउने भए यसो गर्छ नि त, हुन्छ बहादुरलाई फोन गर्छ नि त तुरुन्त।
ल ल मुटु, म हुन्छ बहादुरलाई तुरुन्तै फोन गरिदिन्छु।
ए आयो आयो आयो। हजुर
हेलो, ए हुन्छ बहादुर, तँ त्यहाँ घरमा गएर म्याडम कहाँ जाने हो त्यहाँ पुर्याइदिए, खाजा हामी आफै लिएर आउँछौँ, छिटो गर जा।
हजुर हुन्छ हुन्छ हजुर हुन्छ
त्यहाँ मेरो घरमा गएर म्याडमले कहाँ भन्छ त्यहाँ पुर्याइदिए, अनि त त्यतैबाट घर जा, बुझिस्?
हुन्छ हुन्छ हजुर हुन्छ।
ल ल फोन राखिदिएँ, म यहाँ बिजी छु।
हस्। पानी पनि चियर्स गर न हजुर।
कुरा मिल्यो होइन त?
बिजी होइन त?
जहिले जिस्किरहनुहुन्छ।
नहुने त कुरै भएन नि, यत्रो जग्गा मिल्या छ हेर। अब मजाले रेस्टुरेन्टमा जाने, मासु चिउरा खाने, तिमीलाई थाहा छैन जग्गा मिल्यो कि मासु चिउरा र चिरिप्प पार्ने ताल पऱ्यो भने बेलुका डिस्को, कुरै भएन नि।
साँच्ची?
कुरो यति हो नि हजुर। अब हजुरलाई जहिले मेरो आवश्यकता महसुस हुन्छ त्यति बेला चाहिँ नि हजुरको बुढालाई फोन गर्न लगाएर मलाई यता बोलाइसक्यो, म तँ हाजिर हुन्छ हजुर।
हुन्छ हुन्छ, बुढालाई जहिले अफिसको अफिस, बुढीको मतलबै छैन।
त्यो त छैन हजुर।
तिमीलाई म यसो हेर्छु नि है, हुन्छ?
भइहाल्छ नि हजुर।
वेटर।
हजुर यता हात पनि मिलाउने। हजुरको हाँसै मिठो तर गोप्य हुनुपर्छ है हजुर।
ल ल ल ल, हुन्छ हुन्छ।
हौ
लाखे हौ, यो बिरेको तर्फबाट नमस्कार हौ, नमस्कार।
तेरो नमस्कार तिरस्कार।
हौ लाखे हौ, तिमीलाई मैले त आदर गरेर पो नमस्कार गरेको त हौ। हौ तिमीले मलाई सानो सम्झेर हेपेको हौ। लाखे हौ, हेर हस्बेन्ड, एउटा काम तिमीले मलाई गर्नु पर्यो।
के गर्नु पर्यो त मैले यहाँलाई? के गर्नु पर्यो?
हौ त्यो तिम्रो घरमा बस्ने मान्छेहरू छ नि, हौ तिनीहरूलाई मेरो घरमा पठाइदिनु पर्यो हौ। हौ लाखे हौ, मेरो घर खाली भयो के।
मेरो घरमा भाडामा बसेको मान्छेलाई तेरो घरमा पठाएर मेरो घर खाली राख्नलाई के म तेरो नोकर हो?
हौ मैले होइन भनेको छैन।
टाइट। पहिला त्यो गोलेले दिनेसम्म दुःख दिन्थ्यो, अब फेरि बिरेले दुःख दिन थाल्यो।
हौ लाखे हौ, उसैको भाइ न त पर्यो।
टाइट।
हौ बिरे हो बिरे, मलाई चान्चुने नसम्झ। हेर हस्बेन्ड, तिम्रो घर कसरी खाली गर्नुपर्छ मलाई पनि थाहा छ।
यो कालो ढाडे बिरालोको अफिसमा काम गर्दा गर्दा जिन्दगी बित्ने भयो, जस पाउने भए।
अबको केही दिनमा तिम्रो बुढालाई
अख्तियारले घरबाटै समातेर लान्छ। बम बम भोले। सधैँ हुन्छ हुन्छ भनेर घुस मात्रै खाने त्यस्ता मान्छेलाई चाँडै अख्तियारले लाँदैछ। विचार गर बालिके, विचार गर। बम बम भोले।
अब बुढालाई जेलमा लगेपछि मुखमा के हाल्छौ? विचार गर बच्ची, विचार गर।
ए के टो लागि बुढो आउने बित्तिकै एक गिलास पानी ल्याएर खुवाउन सक्दिनस्? के हो के हो? कुरो यति हो नि, गर्छ आउने बित्तिकै मेरो नियाला जस्तो, मेरो खिलिले जस्तो यसो यसो भन्थ्यो। के हो के खै के भयो यसलाई आज? म त छक्क पर्छु। ल होइन के गरे कि भने यो टिका लाएर आयो?
तिमीलाई जे गरे नि चुप लाएर बस न।
ल त अनि बस्न त खिरिली।
ओइ टप्स, यता काण्ड भयो, अब घरबेटी बेला महाकाण्ड बनाउनु पर्छ।
महाकाण्ड कसरी मचाउने भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
अनि खाजा के पकाएको छस् त?
जे पकाए नि चुप लाएर खाऊ न।
ए तैँले जे दिए नि मैले खानु?
खानु त।
अनि भात चाहिँ के पकाएको छ?
भात चामल पका, चामल भात पकाए त खोले भइहाल्छ नि।
भात पकाए खोले भन्छ, चामल भन्छ, खै के हो के हो कुरै बुझ्न सकिन्छ। कुरो यति हो नि त होइन?
त हेर्दै जान त्यो हस्बेन्डजीलाई कस्तो गर्नुपर्छ कस्तो गर्नुपर्छ, म आइडिया लगाइहाल्छु नि। मिसन सुरु।